संसद भवनभित्र पसेर सांसदहरूको प्रधानमन्त्रीको अगाडि सुतेर न्याय माग्दा समेत अहिले चाहिँ राजनीतिक दल र नेपाल सरकारले अनदेखी गर्छ भने यसको दुष्परिणाम अहिलेका राजनीतिक दलहरूले बेहोर्ने हो।
हामी चाहिँ जनता सुकुम्बासी भए भनेर लाल पूर्जा बाँड्दै हिँडिरहेका छौँ। लघुवित्तहरूले जनतालाई घर जग्गा लिलाम गरेर सुकुम्बासी बनाइराखेका छन्।
यदि हामीले गल्ती गरेका छौँ भने सरकार, हामी जेल बढ्न तयार छौँ, हामी जेलको साडी खान तयार छौँ। होइन भने वित्तीय माफियालाई नेपालबाट लखेट्नुपर्छ र लखेट्न राज्यले सक्दैन भने अब हामी लखेट्छौँ।
दुनियाँमा कुनै पनि यस्तो खालको मिटर ब्याजी छैन होला जसले अन्तिम किस्ताको पैसा पहिल्यै ल्याएर राख्छ। त्यो मिटर ब्याजीहरू भन्दा पनि यी लघुवित्तहरू खराब निस्केका छन्। जिउ बेचेर पैसा तिर भन्छन्, तेरा कपडा निकालेर चाहिँ म पैसा चाहिँ उठाउँछु भन्छन्, तेरा भाँडाकुँडा गर्छ के अरे उठाउँछु भन्छन्।
मेरो एउटा जग्गाको नाममा 1.5 कट्ठा घडेरी मात्रै थियो, त्यो घडेरी पनि मैले 30 लाखमा बेचेर त्यो किस्ता तिरी, तिनीहरूको मिटर ब्याजको 18 लाख किस्ता तिरी म त्यतिखेर। त्यसरी तिर्दाखेरि अझ पनि मेरो ऋण सकेको छैन।
आगामी 15 दिनभित्र हाम्रा समस्या यदि सरकारले हल गरेन भने त्यसपछि आउने परिणाम स्वयं सरकार जवाफदेही हुनेछ।
हमाससित चाहिँ त्यो बन्धक बनाएका मान्छेहरूले जिन्दगीको भिख त्यसरी माग्नु पर्दैन होला, ऋणको भिख त्यसरी माग्नुपर्छ।
लघुवित्तीयलाई कारवाही गरिएन भने हामी अब नेपालमा कोही कसैले नसोचेको नयाँ विद्रोह हुन्छ। त्यो विद्रोहको जिम्मा राज्यले लिने कि या कसले लिन्छ भोलि हुन्छ। त्यही भएर राज्यले समयमा लघुवित्तीय र वित्तीय माफियालाई कारवाही गर्नुपर्छ।
छोड्नेवाला छैन हामी अब, कि मर्नुपर्छ कि मार्नुपर्छ भने त्यो कर्मचारीलाई पनि हामी छोड्नेवाला छैन।
ऋण लिइन्छ, लिनुपर्छ, तर आमसभा राखेर भन्ने हो र मलाई यस्तो समस्या छ भनेर।
अब हामीले धेरै दिन सहन सक्दैनौँ। हामीले राखेको धैर्यताको बाँध टुट्न लागिसकेको छ। लगानी गर्दै गरिब र विपन्न वर्गहरूलाई जसरी ठगिरहेका थिए त्यसको विरुद्धमा हामी 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकादेखि जसरी आन्दोलन सुरु गरियो त्यो निरन्तर अहिले 2.5 वर्षको आन्दोलन पश्चात गत चैत्र 1 र 2 गते बसेको नेपाल सरकारको वार्ता टोली र हाम्रो वार्ता टोली बीच भएको सहमति तत्कालीन रूपमा 2 महिनाको समय अवधि प्रदान गर्ने र 2 महिनाभित्र समस्या समाधान गर्ने भन्ने जो निचोड निकालेर वार्तामा सहमति गरिएको थियो, त्यस अन्तर्गत हामीले विरोध प्रदर्शनका कार्यक्रम नगर्ने, धरनामा केन्द्रित गर्ने र लघुवित्त वित्तीय संस्थाहरूले पनि पीडितहरूलाई ज्यादती नगर्ने जसरी राष्ट्र ब्याङ्कले मौखिक निर्देशन जारी गरेको थियो, यी कुराहरूलाई व्यवस्था गर्दै र राज्यले पनि अलिकति हाम्रा मागहरूलाई अहिले कार्यदल गठन गरेर एउटा स्थलगत अध्ययन टोली फिल्डमा त गएको अवस्था हो। 8 मध्ये 7वटा ठाउँमा स्थलगत अध्ययन त गरियो, तर पनि एउटा स्थलगतको अध्ययनको रिपोर्ट बनाउन 15-20 दिनदेखि 1 महिना लगाउनु यो चाहिँ हाम्रो लागि त्यति सही विषय होइन। हामीले राखेको धैर्यताको बाँध टुट्न लागिसकेको छ। राष्ट्र ब्याङ्कको वित्तीय शाखा प्रमुखले लघुवित्त ब्याङ्कर सङ्घका अध्यक्षलाई पटक पटक फोन मार्फत र पत्र मार्फत लघुवित्तबाट पीडित सदस्यहरूलाई ज्यादती नगर्ने, धितो लिलाम नगर्ने, कालो सूचीमा नराख्ने भन्ने पटक पटकको निर्देशनलाई पनि उनीहरूले अवमूल्यन गर्दै आज हाम्रो आन्दोलन एउटा वार्तामा नेपाल सरकारसँग वार्तामा बसेको बेलामा साँच्चैकै निकास निकाल्छ राज्यले भन्ने विश्वासका साथ हामी इमान्दारीपूर्वक सदस्यहरूलाई धरनामा केन्द्रित गरेर संयमता अपनाउँदै आइरहँदै गर्दा आज हजारौँ दिदीबहिनीहरूलाई लघुवित्तहरूले कालो सूचीमा राख्ने, सुकुम्बासी बनाउने, ज्यादती गर्ने लगायतका घटनाहरू तीव्र गतिमा बढ्न गइरहेको हुनाले त्यसको विरुद्धमा अब हामीले धेरै दिन सहन सक्दैनौँ। यदि राज्य र नेपालका राजनीतिक दलहरू गम्भीर छन् भने जसरी व्यवस्था परिवर्तनमा जो अहम भूमिका खेलेर अहिले नेपालमा जो अहिलेको व्यवस्था कायम भएको छ, 2072को संविधान पाएका छौँ भने यस्तो व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक दलहरूले आज अवस्था परिवर्तनको विषयमा चुकिरहेका छन्। किन चुकिरहेका छन्? आज त्यही अवस्था परिवर्तनको दिशामा चुकिरहेको कारणले आज पुनरुत्थानवादी शक्तिहरूले जसरी यही मुद्दालाई टेकेर, यही पीडालाई टेकेर व्यवस्थाकै विरुद्धमा उत्रिँदा समेत त्यस्ता पुनरुत्थानवादी शक्तिहरूलाई हाम्रो परिवर्तनकारी शक्तिहरू जसले यही व्यवस्थाभित्र अर्थव्यवस्था परिवर्तन भएको देख्न चाहन्छ, सुन्न चाहन्छ, हेर्न चाहन्छ र प्रयोग गर्न चाहन्छ, यस्तो अवस्थामा पनि नेपालका राजनीतिक दलहरूले अनदेखी गर्नु, ती राजनीतिक दलहरूप्रति म खेद प्रकट गर्दछु। किनभने उहाँहरूले कि त आफूहरूले गर्न सक्नु पर्थ्यो, होइन भने हाम्रो सामाजिक न्यायको आन्दोलनले जो बाटो देखाइरहेको छ, अहिलेको आर्थिक सङ्कट, अर्थव्यवस्था राम्रो छैन, मौद्रिक नीतिमा अस्थिरता छ, अराजक किसिमको छ, यसलाई स्थिर खालको मौद्रिक नीति बनाएर नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्नुहोस् भन्दै सामाजिक न्यायको आन्दोलन मार्फत हामीले शान्तिपूर्ण आन्दोलनका अन्तिम रूप संसद भवनभित्र तपाईँको चाहिँ 49 जना, एकजना पुरुष र 48 जना महिला दिदीबहिनीहरू संसद भवनभित्र पसेर संसदहरूको प्रधानमन्त्रीको अगाडि सुतेर न्याय माग्दा समेत अहिले चाहिँ राजनीतिक दल र नेपाल सरकारले अनदेखी गर्छ भने यसको दुष्परिणाम अहिलेका राजनीतिक दलहरूले बेहोर्ने हो। नेपाली जनताले त आफ्नो न्याय र हकको लागि सङ्घर्ष गर्न तयार छ, सधैँ तयार छ र हुनेछ। हिजो 2007 सालको आन्दोलनमा पनि नेपाली जनता तयार भएकै हो, 46को आन्दोलनमा पनि तयार भएकै हो, 10 वर्ष जनयुद्ध पनि बलिदान दिन तयार भएकै हो भने हरेक मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतका सम्पूर्ण नेपालका आन्दोलनमा आफ्नो अधिकार प्राप्तिको लागि लड्न, भिड्न, बलिदान दिन, रगत पसिना बगाउन पछि परेको इतिहास छैन भने अहिलेको अर्थव्यवस्था जो परिवर्तन गर्न सकिरहेका छैनन्, नेपाली जनताको अवस्थामा खेलवाड गरिरहेको छ, यस्तो अवस्थामा पनि नेपाली जनता यो आर्थिक परिवर्तन ल्याउनको लागि नेपालमा आमूल रूपमा आर्थिक परिवर्तन गर्नको निमित्त बलिदान दिन पनि तयार रहनेछ भन्ने कुरा राख्दै हाम्रो तत्काल सम्पन्न केन्द्रीय समितिको बैठकले जहाँ 265 जना केन्द्रीय सदस्य हुनुहुन्छ भने करिब 190 जनाको उपस्थितिमा उहाँहरू चाहिँ बलिदान दिन पनि यो नेपालको अर्थव्यवस्था परिवर्तन गर्नको निमित्त जस्तोसुकै आन्दोलन गर्न पनि, जस्तोसुकै बलिदान दिनको लागि भए पनि उहाँहरू तयार रहेर आज चाहिँ हामी त्यही कुरालाई सार्वजनिक गर्नको लागि र 15 दिनभित्र लघुवित्त क्षेत्रको समस्या समाधान गर्न राज्यले सकेन भने हामी चाहिँ अर्को आन्दोलनलाई सशक्त रूपमा आन्दोलनलाई अगाडि बढाएर लाने भन्ने निर्णय अनुसारको निर्णयहरू सार्वजनिक गर्नको लागि र केही कार्यक्रम घोषणा गर्नको लागि र राज्यलाई, नेपालका राजनीतिक दलहरूलाई सचेत गराउनको निमित्त राखिएको यस पत्रकार सम्मेलन हो। तपाईँहरूले यसलाई संयमताका साथ जनताको आवाजलाई राम्रोसँग सम्प्रेषण गरिदिनु भएको छ। अहिलेसम्म तपाईँहरूकै अहम भूमिका छ। हामी त लड्ने, सङ्घर्ष गर्ने, कराउने मात्रै हो। तपाईँहरू हुनु भएन भने जो नेपालको चौथो अङ्गको रूपमा स्थापित तपाईँहरूले नै राज्यलाई झकझकाउने हो र आम सञ्चार सम्प्रेषण मार्फत नेपाली जनताका आवाजहरू र अहिलेका समस्याहरूलाई उजागर गर्ने हो र गर्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। र यसै सन्दर्भमा म आफ्ना प्रेस विज्ञप्ति मार्फत आधिकारिक रूपमा आफ्ना भनाइहरू राख्न चाहन्छु। बाँचौँ, बचाउँ र अघि बढौँ। स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल केन्द्रीय समिति प्रेस विज्ञप्ति मिति 2081 02 31 गते। न्यायप्रेमी जनसमुदायहरू, हामी विगत 2.5 वर्षदेखि लघुवित्त वित्तीय संस्थाहरूले चलाएको लुट धन्दा र उनीहरूले गरेको आर्थिक र सामाजिक शोषणको विरुद्धमा निरन्तर सङ्घर्षमा छौँ। यसबीचमा हाम्रो आन्दोलनभित्र हुने विभिन्न गलत प्रवृत्ति र ब्याङ्क, सहकारी, लघुवित्त तथा मिटर ब्याजी महाजनहरूको ज्यादतीका विरुद्धमा कडा प्रतिरोध गर्ने, जनसमुदायहरूलाई न्याय दिने तथा मृत्युको मुखबाट बचाउने उद्देश्यले आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। यसै क्रममा केही ब्याङ्क तथा सहकारीहरूले समेत ज्यादती बढाइरहेको खबरहरू प्राप्त भएको छ। सहकारी क्षेत्रले बचतकर्ताको विषयमा सहकारी क्षेत्रको बचतकर्ताको विषयमा सरकार सकारात्मक रहे पनि सहकारी र ब्याङ्कको नाममा समेत लघुवित्त कार्यक्रम सञ्चालन गर्नेहरूले ऋणी सदस्यहरू जो वास्तविक समस्यामा परिरहेका छन् उनीहरूप्रति गरिने दुर्व्यवहारले झनै जटिल अवस्था सिर्जना हुने भएकाले तत्काल यो आर्थिक सङ्कटको बेलामा संयमता अपनाउनु पर्ने ठाउँमा सदस्यहरूलाई ज्यादती गर्दै कालो सूची र धितो लिलामको धम्की दिने प्रवृत्तिले कालान्तरमा राम्रो नहुने हुँदा यस्ता क्रियाकलापहरूलाई रोक्न पैसाको व्यापार गर्ने ब्याङ्क, सहकारी र मिटर ब्याजीहरूलाई हार्दिक अनुरोध गर्दै राज्यले तत्काल तल उल्लेखित 3 बुँदाहरूलाई कार्यान्वयन गर्न गराउन अनुरोध गर्दछौँ। निरन्तर सङ्घर्षको बावजुद पटक पटकका वार्ता र निरन्तर सङ्घर्ष अन्तर्गत 2080 जेठ चैत्र 1 र 2 गते गरिएको सहमति अनुसार निकास निकाल्न निकास निकाल्न खोजिएको जस्तो देखिन्छ, तर ढिला गरी आन्दोलनलाई तुहाउने किसिमले फकाए जस्तो अनुभूति गरिएको कुराप्रति हामी सशङ्कित छौँ। हाम्रो सङ्घर्षले अहिलेको व्यवस्थालाई बचाउँदै अर्थव्यवस्था परिवर्तनको लागि वित्तीय अराजकताको विरुद्धमा सङ्घर्ष गर्दै पश्चगामी शक्तिहरूले समेत टाउको उठाउन खोज्दा हाम्रो सङ्घर्षले कमजोर बनाएको अवस्थामा नेपालको राजनीतिक दलहरू, नेपाल सरकार र सम्बन्धित पक्षले हेलचक्राइ गरेको महसुस गरिएको छ। यस्तै व्यवस्था गर्दै जाने हो भने व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक दलहरू अवस्था परिवर्तनको मुद्दामा पछि परिरहेको अवस्थामा हामी विभिन्न माग राखी सामाजिक न्यायको आन्दोलन मार्फत सचेत गराउँदै गर्दा समेत अनदेखी गर्छन् भने राजनीतिक दलहरूकै असक्षमता देखिनेछ र हाम्रो मागसहित तत्काल समस्या समाधान गर्न अनुरोध गर्दछौँ। यस सन्दर्भमा लघुवित्त पीडितहरूका माग समाधान गर्न राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा कार्यालय मार्फत सुस्त गतिमा चलेको स्थलगत अध्ययन हुँदै हुँदै गर्दा तत्कालीन अवस्थामा इमान्दारीपूर्वक हामी राज्यलाई विश्वास गर्दै भण्डार खालको धरना बाहेक अन्य कुनै कार्यक्रम नगरी इमान्दारिता र जिम्मेवारीपूर्वक लागिरहेको बेलामा पनि लघुवित्त क्षेत्रको अराजकता र ज्यादतीले चरम सीमा नागिरहेको कुरा समेत जानकारी गराउन चाहन्छौँ। यसै सन्दर्भमा एनआइसी एसिया, डिप्रोस, छिमेकी, ग्लोबल आइएमए र माइक्रो फाइनेन्स लगायतका संस्थाका कर्मचारीहरूको ज्यादतीले सीमा नाग्न लागिसकेको छ र पटक पटक नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त ब्याङ्कर सङ्घलाई त्यस्तो कार्य नगर्न आग्रह गर्दा पनि बारम्बार गरिरहेकाले उक्त संस्थाहरूले गर्ने ज्यादती, कालोसूची र धितो लिलाम गर्ने र गराउने प्रक्रिया जनसमुदायमा जटिल परिस्थिति स्थापित बनिरहेकाले आगामी असार 15 गतेसम्म पनि हाम्रा मागहरूप्रति व्यवस्था गरिए असार 16 देखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने हाम्रो केन्द्रीय समितिको निर्णय अनुसारको कार्यक्रम घोषणा गर्दछौँ। साथै आफ्नो अधिकार प्राप्तिको लागि वित्तीय माफियाहरूको विरुद्धमा बलिदान दिन समेत तयार रही विद्रोहमा जाने निर्णय गरिएको विषय जानकारी गराउन चाहन्छौँ। शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा लिने नेपालका राजनीतिक दलहरूलाई आफूहरूले जस्तो अनेक हत्कण्डा अपनाउनै पर्ने बाध्यात्मक परिस्थिति स्थापित गरिरहेको प्रति खेद प्रकट गर्दै आगामी दिनमा हुने हाम्रो हरेक सङ्घर्षका कार्यक्रमहरूले राज्यको अर्थव्यवस्थामा ल्याउन खोजिएको आमूल परिवर्तनको लडाइँमा पत्रकार, बुद्धिजीवी, सुरक्षाकर्मी, विभिन्न सङ्घ सङ्गठन लगायत सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई सहयोग, समर्थन र सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रा मागहरू यथावत छन् र तत्कालीन विद्रोहलाई, वित्तीय क्षेत्रको अराजकताका कारणले निम्तिने तत्कालीन विद्रोहलाई न्यूनीकरण गर्न राज्यले अपनाउनु पर्ने नीतिहरू, ब्याङ्क तथा सहकारीका ऋणीहरूलाई एक अङ्क ब्याजदर कायम गरी कम्तीमा 5 वर्षको समयावधि प्रदान गर्नुपर्ने, लघुवित्त पीडितहरूका माग तत्काल समाधान गरी समस्या समाधान गर्नुपर्ने, 3मा मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्न आवश्यक छानबिन गरी जाली तमसकहरू रद्द गर्नुपर्ने भन्ने विषयलाई तत्कालीन रूपमा राज्यलाई हामीले चाहिँ एउटा सुझाव दिँदै हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भएको र आजको पत्रकार सम्मेलन मार्फत पनि हामी यी कुराहरू।
मित्रहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज देशभर उठेको यो सङ्घर्षको स्थिति छ। यो आवाज नसुनिरहेको बेला यहाँहरूले जो गम्भीरताका साथ यहाँहरूको उपस्थिति छ, जसरी यो विषयवस्तुलाई गहन तरिकाले यहाँहरूले महत्त्व दिएर यहाँ उपस्थित हुनुभएको छ, त्यसका लागि म यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रिय मित्रहरू, अहिले हाम्रो देशमा हामीले एक प्रकारको राजनैतिक क्रान्ति सम्पन्न गऱ्यौँ। अब हामी आर्थिक क्रान्तिको दिशातिर अगाडि बढ्ने हो भनिरहेका छौँ। हाम्रो संविधानले समाजवाद उन्मुख अर्थनीति अवलम्बन गर्ने कुरा गरेको छ। हामीले किसानहरूलाई जमिन उपलब्ध गराउने, किसानहरूलाई चाहिने ऋण लगायतका विषयहरू उपलब्ध गराउने कुरा सुनिश्चित गरेका छौँ। जनतालाई आवश्यक आर्थिक तथा वित्तीय सहयोग र पहुँच उपलब्ध गराउने कुरा संविधानबाट सुनिश्चित गरेका छौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्क छ नियामक निकायको रूपमा, रेगुलेटरी इन्स्टिट्युसनको रूपमा उसले वित्तीय ढङ्गले विभिन्न कामहरू गरिरहेको छ, नियमन अनुगमन गरिरहेको छ, गर्नु उसको दायित्व हो। र यो सन्दर्भमा नेपाली किसान आन्दोलनमा, नेपालको लोकतन्त्र प्राप्तिको आन्दोलनमा लामो समयदेखि उठ्दै गरेको ऋण विषय एउटा महत्त्वपूर्ण एजेन्डा चाहिँ यो ऋणको विषय हो। हामीले किसान आन्दोलनमा पनि लामो समयदेखि उठाउँदै आएको अत्यन्तै सस्तो दरमा ऋण दिने कुरा, बिना धितो, जसको चाहिँ धितो छैन उहाँहरूलाई बिना धितो ऋण उपलब्ध गराउने कुरा, सहुलियत ब्याजदरमा, अनुदान ब्याजदरमा किसानहरूलाई ऋण उपलब्ध गराउने कुरा हामीले धेरै लामो समयदेखि उठाउँदै आएका थियौँ। वास्तवमा भन्ने हो भने सहकारीहरू निर्माण गर्ने कुरा, सहकारीहरूबाट उत्पादनमूलक पुँजीको वृद्धि गर्ने कुरा, कृषि उद्योगहरूको विकास गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा यी नेपालको वामपन्थी आन्दोलनले, लोकतान्त्रिक आन्दोलनले, किसान आन्दोलनले धेरै लामो समयदेखि उठाउँदै आएका विषयहरू हुन्। वास्तवमा भन्ने हो भने सहकारीहरू र लघुवित्तहरू समाजवाद निर्माणका आधारहरू हुन्, तर यो देशमा त्यस्तो भइरहेको छैन। आज यो देशका सहकारीहरू संस्थागत रूपमा हिजोका साहु महाजनहरू जस्तै तमसुक लेखाउने ठुलो अनि पैसा थोरै दिने, 3-3 महिनामा रिन्यूको नाममा चाहिँ पैसा लिने, अनि फेरि चाहिँ हरेक वर्ष 3 महिनामा ऋणीलाई सोध्दै नसोधिकन ब्याजलाई स्याजमा बदल्ने, स्याजलाई सामामा जोड्ने। पहिलाका चाहिँ तपाईँको तमसुक लेख्दा 10,000लाई 1 लाख बनाएर जमिन खाने जो साहु महाजनहरू थिए, सामन्तहरू थिए, हाम्रा सहकारीहरू त्यस्तै बनिरहेका छन्। ती उत्पादनमूलक पुँजीको साधनहरू बनिरहेका छैनन्। ती रोजगारीको सिर्जना दिएका छौँ भनेका छन्। त्यो रोजगारीमा लगाएका ती बचत उठाउने मानिसहरूलाई पनि महिनाको 3,000 5,000मा तिनले लदाउने काम गरेका छन्। तिनले समाज निर्माण गर्ने, समाजवाद निर्माण गर्ने कामहरू गर्न सकेका छैनन्। ती संस्थागत सुदखोरी, संस्थागत ब्याज धन्दा लगाउने संस्थाको रूपमा विकास भएका छन्। नेपालका यी सहकारीहरूको पुनर्संरचना गर्नु, नयाँ ढङ्गले विकास गर्नु जरुरी छ। यस्तै लघुवित्त पनि, लघुवित्तहरू सामूहिक जमानीको आधारमा बिना धितो जनतालाई ऋण दिने, वास्तवमा भन्ने हो भने समाजवादका निर्माण गर्ने आधारहरू हुनुपर्थ्यो, त्यस्तो हुन सकेका छैनन्। तिनीहरू पनि पुराना मिटर ब्याजी, ती त अझ कडा मिटर ब्याजको धन्दा गर्ने जस्ता भएका छन्, संस्थागत रूपमा मिटर ब्याजको धन्दा गर्ने जस्ता भएका छन्। यहाँ अघि साथीहरूले भन्नुभयो, मलाई थाहा छ, उनीहरू 1 लाख रुपियाँ ऋण दिए, चिट कटाए भने पहिलो त चिटै काटेर दिँदैनन्, एकदम चाहिँ त्यो रेस्टुरेन्टमा चाहिँ अर्डर लिने जस्तो प्यान स्यान केही पनि नभएको चाहिँ चिर्केटो काटेर दिन्छन्। त्यहाँ कुनै कुरा खुलाएर लेखिएको हुन्न। अनि 1 लाख रुपियाँ ऋण लियो भने पहिलो किस्ता भनेर उनीहरू पहिल्यै अन्तिम किस्ताको रकम पहिल्यै बचत गरेर राख्छन्। दुनियाँमा कुनै पनि यस्तो खालको मिटर ब्याजी छैन होला जसले अन्तिम किस्ताको पैसा पहिल्यै ल्याएर राख्छ। त्यो मिटर ब्याजीहरू भन्दा पनि यी लघुवित्तहरू खराब निस्केका छन्। ऋण लिनुको अर्थ के हो? 1 लाख ऋण लियो भने मान्छेले त्यो 1 लाख लगानी गर्छ, ब्याज तिर्दै गर्छ, सावा तिर्दै गर्छ, अनि त्यसपछि बल्ल त्यसको पैसा तिर्ने कुरा होला नि। उहाँहरू त्यस्तो गर्नुहुन्न। 1 लाख ऋण लियो भने पाउने मान्छेको हातमा करिब 80,000 रुपियाँ मात्रै पर्छ, बढी पर्यो भने। पहिलो एक वर्षको किस्तामा 1 लाखमा ब्याज जोड्नुहोस्, अनि अन्तिम किस्ता जोड्दाखेरि तपाईँको चाहिँ झन्डै 10-12 हजार रुपियाँ उहाँहरूले पहिल्यै एक वर्षकोबाट पहिल्यै किस्तामा राख्नुहुन्छ। पैसा भयो 88,000 जति अथवा 90,000 जति। अनि जीवन बिमा, भैँसीका लागि ऋण लियो भने भैँसीको बिमा लगायतका सेवा शुल्क, विभिन्न शुल्कहरू थप्दै थप्दै आउँदा मान्छेको बिमा, भैँसीको बिमा अनि ती चाहिँ शुल्कहरू थप्दा थप्दा अन्तिममा आउने 80,000। त्यो 80,000को ब्याज फेरि ब्याज थपेर तिर्नुपर्छ। यो गर्दा त डबल त्रिबल भइरहेको छ। एक, दुई, हिजोका साहु महाजनहरूले त 1 लाख ऋण काट्यो भने 1 लाख दिन्थे के, यिनले त 1 लाख माग्यो भने 80,000 दिन्छन्। त्यहाँनिर समस्या छ। दुई, त्यो ऋण माग्ने बेला तपाईँहरू कति जानुभएको छ कि छैन मलाई थाहा छैन, मैले बेला बखतमा गाउँमा हेरेको छु। हमाससित चाहिँ त्यो बन्धक बनाएका मान्छेहरूले जिन्दगीको भिख त्यसरी माग्नु पर्दैन होला, ऋणको भिख त्यसरी माग्नुपर्छ। हजुर मेरो यस्तो समस्या छ हजुर, त्यो भएर मलाई ऋण नदिई भएन भनेर घरका समस्या ल्याएर जनताको बीचमा भन्नुपर्छ, मान्छेहरूको बीचमा। तपाईहरू सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, चिन्नु होला, ठाउँ ठाउँमा गएर हेर्नु होला, मैले झुटो बोलेको छैन, म झुटो बोल्ने मान्छे होइन। मान्छेको समस्या हुन्छ, ऋण लिइन्छ, लिनुपर्छ, तर आमसभा राखेर भन्ने हो र मलाई यस्तो समस्या छ भनेर समूह राखेर 20, 25, 30, 50, 100 मान्छेको माझमा भन्नुपर्छ, मेरो छोरीको बिहा छ हजुर, मेरो चाहिँ भात खुवाइ छ, मेरो ऋण तिर्न छ, ब्याङ्कको किस्ता छ, के के छ भनेर भन्नुपर्छ। स्कुलको फी तिर्न सकिनँ छोराको, सारा चिज भन्नुपर्छ। मान्छेको जिन्दगीको आत्मसम्मानको दोहन, मान्छेको आत्मसम्मानमाथिको प्रहार त्योभन्दा अर्को हुन सक्छ? सक्दैन। त्यति गरेर पाउने ऋण कति हो? 20 लाख, 30 लाख, 1 करोड त होइन, 1 लाख हो, बढीमा मौसमी थप्यो भने 2 लाख। यो स्थिति छ। तेस्रो उहाँहरू किस्ता उठाउन जानुहुन्छ, बैठकमा समयमा पुगेन भने 50 रुपियाँ फाइन, त्यो हेरी हेरी छ, 50, 100, 200, 300 फाइन छ समयमा पुगेन भने। 10 बजे 11 बजे भने 11 बजे, एब्सेन्ट भयो भने फेरि 500, 1000, 2000 यस्तो फाइन छ। त्यति मात्र होइन, बोर्डिङ स्कुलहरूको धन्दा छ नि, ड्रेस र कापी कलम बोर्डिङको किन्न पर्ने, एकै खालको साडी अझ भन्या जस्तो गरेर लाएर पनि आउनुपर्छ, त्यो धन्दा पनि छ त्यहाँभित्र। धेरै खालका धन्दाहरू छन्। यो धन्दाको एउटा नेक्सस चलिराखेको छ। त्यसरी उहाँहरूलाई निरीह बनाइएको छ। अब कुनै दिन सधैँ मान्छेले चाहिँ पैसा तिर्न सक्छ भन्ने हुन्छ? धनी धनी मान्छेहरूले पनि महिनै पछि किस्ता तिर्न सक्दैनन्, ब्याङ्कमै सक्दैनन्, सहकारीमा सक्दैनन्, सकेका छैनन्। तपाईँ कुनै दिन एकजना महिला दिदीबहिनीले किस्ता तिर्न सक्नु भएन भने पहिला भएभरका दिदीबहिनी लगाएर उहाँलाई गाली गर्न लाइन्छ। आफ्नो सदस्य, आफ्नो साथी, आफ्नो मित्रलाई आफूले गाली गर्नुपर्छ। किन? किनभने उहाँले पैसा नतिरे, एकजनाले मात्रै पनि पैसा तिरेन भने अरूले जो चाहिँ ऋण मागेको हुन्छ, आफ्नो बचत फिर्ता मागेको हुन्छ, केही पनि पाउँदैन। आफ्नो साथीले आफ्नो साथीलाई गाली गर्नुपर्छ, निच बनाउनुपर्छ। पहिला पहिला धामीहरूले बोक्सी कुट्थे नि, त्यसरी आफ्नो साथीलाई कुट्नुपर्ने अवस्था बन्छ। त्यो दर्दनाक स्थिति छ यो चाहिँ सन्दर्भमा। अनि त्यसपछि त्यो केन्द्रमा हाकिम भएर आउनेको गाली त बाँकी नै छ। दुनियाँका सबैभन्दा घटिया गाली ती पुरै ती कण्ठ गरेर आए हुन्छन् र सबै भन्छन्, जिउ बेचेर पैसा तिर भन्छन्, तेरा कपडा निकालेर चाहिँ म पैसा चाहिँ उठाउँछु भन्छन्, तेरा भाँडाकुँडा गर्छु के अरे उठाउँछु भन्छन्। तपाईँ सोच्नुहोस् त, हुन्छ मान्छेको जीवनमा कहिलेकाहीँ किस्ता तिर्न सकिन्न। अनि आम छर छिमेकी समाजका अगाडि त्यस्ता वचनहरू सुन्नु पर्दा हाम्रा दिदीबहिनीहरूलाई कस्तो हुन्छ होला? त्यो पीडा हामीले कहिल्यै बेहोर्न सकेका छौँ कि छैनौँ मलाई थाहा छैन। बैंकहरूले कहिलेकाहीँ किस्ता नतिर्दा फोन गर्छन्, सर किस्ताको पालो आयो भन्यो भने पनि झनन्न तात्छ मान्छेहरूको दिमाग भने, तेरो जिउ बेचेर तिर, छुरी बेचेर तिर, तेरो चाहिँ भैँसी फुकाएर लान्छु, गाई फुकाएर लान्छु भन्दा कस्तो हुन्छ होला मन जनताको। त्यो ठाउँमा पुर्याएका छन्। त्यस कारणले मैले भनेको कि मिटर ब्याजीहरूभन्दा पनि निच हरकत यिनीहरूले गरिरहेका छन्। यो चिज अविलम्ब बन्द हुनुपर्छ। यो खालको धन्दा अब चल्दैन। सोझा साझा जनता एक एक हुँदाखेरि जो खालको दमन उत्पीडन लघुवित्तबाट भयो यो चल्दैन। अनि यिनीहरू आफ्नो नियम कानुन केही पनि मान्दैनन्। मलाई लाग्छ साथीहरूले यो बुझ्न जरुरी छ, तपाईहरूले अलि फिचरहरू पनि बनाउन जरुरी छ अध्ययन गरेर। म अनुरोध गर्न चाहन्छु, उनीहरूले समूहमा लगानी गर्नु अगाडि तालिम दिनुपर्छ। कसैले पनि तालिम दिँदैन। एउटा समूह निकाल्नुहोस् तालिम दिएको, एउटाले पनि तालिम दिएको छैन। अनि ऋण लगानी गर्ने भएपछि त उद्देश्य सहित कार्यक्रम हेरेर लगानी गर्नुपर्छ, उनीहरू बिल्कुलै हेर्दैनन्। तेस्रो, यो राष्ट्र ब्याङ्कको निर्देशिका अनुसार उनीहरूले 1-2 भन्दा बढीमा लगानी गर्न पाउँदैनन्। तर अहिले महिलाहरूले 10वटा, 12वटा, 13वटा सम्ममा सदस्य बनाइराखेका छन्। हाम्रोमा आउनुहोस्, हामी यति सस्तोमा ऋण दिन्छौँ, अनि त्यसको तिर्नु होला, त्यसको तिरेपछि अनि यतातिर भए भइहाल्यो भनेर फकाउँछन्। अनि हुन्छ के, म तपाईँहरूलाई पनि भन्छु, पहिला उहाँहरूलाई सामान्य आवश्यकता पर्छ, 1 लाख चाहियो, 80,000 रुपियाँ हाता पर्ने हो, अर्को महिना त आम्दानी केही छैन, एक दुई किस्ता त्यहीबाट राख्नु पर्यो, जोगाएर राख्नु पर्यो। हातमा आउँछ 60,000, किस्ता तिर्नलाई पहिल्यै किस्ता जोगाएर राख्नु पर्यो। अनि त्यो 60,000 लगानी गरेर तपाईँले 2 महिनापछि महिनै पछि 10,000 12,000 कसरी तिर्नुहुन्छ? सक्नुहुन्न। नसकेपछि के हुन्छ? तेस्रो चौथो चाहिँ महिनापछि कसरी फस्नुभयो आम दिदीबहिनीहरू, किन यति धेरैमा हुनुहुन्छ भने 3टा 4वटा किस्तापछि त अब गाह्रो पर्छ उहाँहरूलाई, सक्नुहुन्न। अनि दोस्रो समूहमा जानुहुन्छ, दोस्रो समूहबाट ऋण त्यसरी नै लिनुहुन्छ। आखिर त त्यहाँ पनि त्यही हो। अब के हुन्छ, महिनाको 20,000 तिर्नुपर्ने हुन्छ। अनि 2-4 महिना त्यसैले चल्छ फेरि। अनि फेरि 5-6 महिनापछि त अर्को समस्या आउँछ, तेस्रोले आइपुग्छ। त्यसले भन्दा हामी सजिलोसित ऋण दिन्छौँ भन्दै तेस्रो आइपुग्छ। ए हो त, त्यसो भए यसको लिन्छु त्यसको तिर्छु भन्यो, तेस्रोमा भयो। अनि तेस्रोको दोस्रोको तेस्रोको तिर्दा तिर्दै पहिलोको चुक्ता हुँदै हुन्न, बाँकी नै छ। अनि ऊ त घर थर्काउन आएकै छ। अनि उस्तै परे फेरि ती किस्ता तिर्न अर्को मानिसहरूबाट पर्सनल लोन पनि लिनुपर्छ। अनि यता पर्सनल लोन, अनि समूहहरू थपिँदै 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 1बाट 2, 2बाट 3, 3बाट 4, 5, 6, 7, 8, 9, 10। अब त महिनाको 1 लाख तिर्नुपर्छ, कहाँबाट तिर्ने? यो काम रोक्ने जिम्मा कसको? लघुवित्तहरूको, सहकारीका सदस्यहरू अन्त हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने कसरी हुनुहुन्छ, हुनुहुन्न भने किन हुनुहुन्न? उहाँहरूले ऋण तिर्न सक्ने स्थिति छ कि छैन? उहाँहरूलाई ऋण तिर्न सक्ने बनाउन तालिम सेवा सुविधा के कस्ता दिने हो भन्ने कुरा किन गरिएन? गरिएन। त्यसकारण अहिले लघुवित्तको यो विकरालपूर्ण समस्या आएको। यसलाई हल गर्न अनिवार्य छ, जरुरी छ, नगरी हुँदैन। तेस्रो कुरा, ती यति चाहिँ नीच छन्। मेरो गाउँबाट फोन आयो, कोभिडको बेला थियो, मलाई पनि कोभिड भएको थियो। कोभिडको बेला छ, गाउँ सिल गरेको छ, समूह चाहिँ पैसा उठाउनु पुगेको छ। मैले अनि त्यहाँबाट गाउँका मान्छेहरूले भने, मैले भने कि फोन गरेर उहाँहरूलाई, एउटा समूहको मान्छेलाई भने मैले कि अहिले त गाउँ सिल छ, तपाईँ त समूह समूहमा पैसा उठाउँदै जाँदा कहाँ कहाँबाट कोभिड सारेर ल्याउनु भएको होला, मेरो गाउँमा त्यहाँ मान्छेहरू जम्मा गरेर कोभिड सार्नुभयो भने खबरदार भने। मैले पहिला सामान्य हिसाबले भने, उहाँले मलाई के भन्नुभयो भने तपाईँ यी गाउँका सबै मान्छेको किस्ताको जिम्मा लिनुहोस्, त्यहाँबाट पैसा हालिदिनुहोस्, अनि म आउँदिनँ भन्नुभयो। मैले भने मेरो काम हो, अनि यो कोभिड मैले ल्याएको हो, किन रोक्न सक्नुहुन्न? मान्छेको जीवन जाँदैछ, तपाईँको पनि जान सक्छ। मेरो गाउँमा कोभिड रहेछ भने तपाईँलाई पनि लाग्न सक्छ। मैले सरल तरिकाले सम्झाउन खोजेँ, उहाँले सम्झनु भएन। उहाँले त मलाई ऋणको जिम्मा लिने, ऋण खाएपछि तिर्नपर्छ भन्ने के के हो के के हो भन्नुभयो। अनि मैले भने कि मेरो गाउँमा त्यति बेलासम्म मेरो गाउँमा एकजनालाई पनि कोभिड लागेको थिएन, यदि एकजनालाई मात्रै कोभिड सर्यो भने त्यसको सारा चार्ज म तपाईँलाई लाउँछु, तपाईँको लघुवित्त फोडिदिन्छु मैले भने। मान्छे मरिरहेको छ, लास बिछ्याइराखेको छ, आर्यघाटमा जलाउने ठाउँ छैन, टिभीले देखाएको छ, एफएमले बोलेको छ, तर मतलब छैन। उनीहरूलाई पैसा उठाउनु छ, त्यो पैसा बाहेक उनीहरूलाई कुनै पनि मतलब छैन। यस्तो अमानवीय चरित्र भएका लघुवित्तहरू समाजवादका आधार बन्न सक्दैनन्। यस्ता लघुवित्तहरू हामीलाई चाहिँदैन। हामीले खोजेको यस्तो लघुवित्त होइन। हामीले खोजेको लघुवित्तहरू उत्पादनशील लघुवित्त हो, जसले चाहिँ लगानी गरोस्, ऋण दियोस्, तालिम दियोस्, बिना धितो दियोस्, जसको धितो छैन बिना धितो दियोस्, जनताको सेवा दियोस्, सुविधा दियोस्, अनि पैसा आर्जन गर्न सक्ने बनाओस्, अनि टक्क मान्छेले सर तपाईँको ऋणको किस्ता भनेर तिर्न सकोस्, शिर ठाडो पारेर तिर्न सकोस्। त्यस्तो लघुवित्त चाहिएको हामीलाई, त्यस्तो व्यवस्था चाहिएको हामीलाई। त्यस कारणले जो अहिले चाहिँ पछिल्लो चरणमा सङ्घर्ष उठिसकेपछि अलि कम भएको छ, तर फेरि यहाँ केन्द्रीय निकायहरूले यसलाई ध्यान दिइराख्नु भएको छैन। अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रले यो कोरोना कालको लगत्तैदेखि, यो कोरोना कालदेखि त्यो हामीले विज्ञप्ति जारी गर्दा पटक पटक जारी गरेका छौँ। त्यति बेलासम्मको ठुला ठुला साहुहरूको ऋणको ब्याज मिना गरिएको छ, हर्जाना मिना गरिएको छ। यो तत्काल चाहिँ ब्याज र हर्जाना मिना गरियोस् भनेका थियौँ। हामीले त्यति बेलै ती मागहरू राख्दै आएका छौँ। त्यसैले हामी फेरि पनि उहाँहरूले सबै ऋण मिनाको ढङ्गले कुराहरू उठाउनु भएको छ, तर वार्तामा बस्दा उहाँहरूले ऋण तिर्दैनौँ भन्नुभएको देखि यताको ब्याज लिन पाइन्न। उहाँहरूलाई कति वर्ष चाहिन्छ ऋण तिर्नलाई? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष कति चाहिन्छ? त्यो समय दिनुपर्छ।
त्यसो गर्दा राज्यलाई पनि केही भार छैन। राज्यले लघुवित्तलाई दिएको ऋण मध्येको कोरोना कालदेखि अहिलेसम्म नउठेको खराब कर्जाको ब्याज मिना गरिदिए पुग्छ, ठुलो कुरै छैन। अनि उनीहरूले पनि सावा त उनीहरूको आउने नै छ, उनीहरूको चाहिँ पुनर्तालिकीकरणबाट उनीहरूलाई कुनै घाटा हुनेवाला छैन। अनि केन्द्रीय ब्याङ्कबाट लिएको पैसा उनीहरूले एक ठाउँबाट लिएको पैसा त 17 ठाउँमा लगाएको छ। त्यसकारण लघुवित्तहरू फाइदामा छन्, घाटामा छैनन्। उनीहरूबाट त्यो पैसा भराउन सकिन्छ, भराउनु पर्छ। त्यसैले यो सङ्घर्ष यहाँहरूले जसरी उठाइराख्नु भएको छ त्यो जायज छ, न्यायोचित छ भन्दै म यहाँहरूको सङ्घर्षको पक्षमा म चाहिँ हामी अहिले राष्ट्रिय भूमि आयोग विघटित भएको छ, त्यसको म उपाध्यक्षको रूपमा थियौँ। हामी चाहिँ जनता सुकुम्बासी भए भनेर लाल पूर्जा बाँड्दै हिँडिरहेका छौँ। लघुवित्तहरूले जनतालाई घर जग्गा लिलाम गरेर सुकुम्बासी बनाइराखेका छन्। यो सङ्घर्षमा एउटा कारण के हो भने अब जनता सुकुम्बासी हुनु नपरोस्, त्यसका लागि राज्यका लागि पनि फाइदा हो। त्यस कारणले पनि अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र यहाँहरूको यो सङ्घर्षसँग ऐक्यबद्धता राख्दछ र म यो मञ्चबाट, यो पत्रकार सम्मेलन मार्फत माननीय अर्थमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले पहिला पनि भेटेर यी विषयहरू राखेका छौँ। उहाँहरूले यसलाई छिटै समाधान गर्ने वचनबद्धता जाहेर गर्नुभएको छ। चैत्र 1-2 गते जो सम्झौता भएको छ त्यसलाई लागू गर्नका लागि यहाँ लघुवित्तहरूले थुप्रै अरू सङ्घर्ष समस्याहरू क्रिएट गर्दैछन्। राष्ट्र ब्याङ्कलाई गलत तरिकाले भन्ने, अनि उहाँहरूका मान्छेहरूलाई तान्ने, पैसो खुवाउने, यो सङ्घर्ष समितिलाई फुटाउन खोज्ने, बदनाम गर्न खोज्ने जस्ता तुच्छ घटिया कामहरू जो लघुवित्त वित्तीय संस्थाहरूबाट भइरहेको छ त्यो निन्दनीय छ, भर्सना योग्य छ। म त्यसको भर्सना पनि गर्न चाहन्छु। र यो जो चाहिँ सहमति भएको छ चैत्र 1-2 गते, तलका यथास्थिति के छ त्यसको रिपोर्टको आधारमा तत्कालै जनताको हितमा हुने गरी यो लघुवित्तहरूले जो माफियागिरी चलाइरहेका छन्, मिटर ब्याजको धन्दा चलाइरहेका छन्, यसको अविलम्ब अन्त्य गर्नका लागि, उहाँहरूको सङ्घर्षलाई न्याय प्रदान गर्नका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। नेपाल सरकारका अर्थमन्त्री र मूलत यसको नियामक निकायको रूपमा नेपाल राष्ट्र ब्याङ्कका पदाधिकारीहरू, गभर्नर र अन्य पदाधिकारीहरू समक्ष यहीँबाट आह्वान गर्न चाहन्छु। यदि यो कुरालाई यहाँहरूले अघि सुनिसक्नु भएको छ, 58 लाख परिवारको कुरा छ, यो 58 लाख परिवारको जीवनको कुरा छ। हजारौँ महिलाहरूले घर छोड्नुपर्ने स्थिति बनेको छ, घरमा आत्मसम्मान गुमाउनु पर्ने स्थिति बनेको छ। विदेशबाट आएका श्रीमानहरूले आशंका गर्नुपर्ने, घरमा चाहिँ सासू ससुरा र बुहारीहरूको बिचमा टकराव हुनुपर्ने स्थिति सिर्जना भएको छ। कैयौँ श्रीमान श्रीमतीहरूको बिचमा बेमेल सिर्जना भएको छ। यसले यो देशमा ठुलो सङ्कट सिर्जना गर्नेछ। त्यो सिर्जना हुन हामी दिने छैनौँ। त्यो हुनु अगाडि नै सङ्घर्षको मैदानबाट तपाईहरूलाई न्याय दिलाएर छाडिनेछ। त्यसका लागि अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र तपाईहरूको सधैँ साथमा छ। म यही कुराहरू राख्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, अभिवादन।
पैदल यात्रा हुँदै अहिलेसम्म हामी गौशालाको भण्डार खालको अगाडि अहिले पनि हामी धरनामा बसेका छौँ। हामी धरनामा बसेको 122 दिन पुगेको छ। सरकारले कार्यदल बनाएको छ, त्यो कार्यदलले पनि ढिलो सस्ती नै गरिराखेको छ। देशको अवस्था नाजुक बनेको छ। हाम्रो 58,60,000 दिदीबहिनी पीडित हुनुहुन्छ, जसमध्ये 33 लाख ऋणी हुनुहुन्छ भने 25 लाख बचतकर्ता हुनुहुन्छ। त्यो बचतकर्ता दिदीबहिनीहरूको पैसा लघुवित्तीय संस्थाले फिर्ता दिएको छैन। 33 लाख दिदीबहिनीहरूमा पनि 3 लाख बेघरबार हुनुभएको छ, घर छोडेर विदेश पलायन हुनुभएको छ। नेपालमै पनि पूर्वबाट पश्चिम जानुभएको छ, पश्चिमबाट काठमाडौँ आउनुभएको छ। काठमाडौँमै पनि करिब करिब 5000को हाराहारीमा दिदीबहिनीहरू यहाँ आश्रय लिएर बस्नुभएको छ। करिब 1520 जना दिदीबहिनीहरूले आत्महत्या गरिसक्नु भएको छ। त्यस्तै करिब 6000को हाराहारीमा डिभोर्स सङ्ख्या पुगिसकेको छ। त्यस्तै करिब 6000को हाराहारीमा घरबार लिलाम भएका छन्। देशको आर्थिक अहिलेको कर्जा सृजना केन्द्र अनुसार करिब 1,70,000 मान्छेको नाम कालो सूचीमा राखिएको छ, जसमध्ये 60,000 मान्छेहरूको धितो लिलामको अवस्था छ। यो अवस्था अहिले यहाँ सरकार छ, देश छ, प्रशासन छ, कानुन छ। यी नेपाली दिदीबहिनीहरूको आँसु कसले पुछ्ने भन्दै हामी आन्दोलनमा छौँ। अब हामीले हिजो 27, 28, 29 गते केन्द्रीय कमिटीको मिटिङ बसालेका छौँ। त्यो मिटिङबाट हामीले अहिले करिब करिब 2.5 वर्षसम्म शान्तिपूर्ण तरिकाले आन्दोलन गऱ्यौँ। अब यो शान्तिले सरकारले सुन्नेवाला छैन। तसर्थ हामी अब शान्ति शान्ति भनेर माला जप्ने स्थितिमा छैनौँ। तसर्थ हामी के गर्दैछौँ भन्ने बारे हाम्रो सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवाली भन्ने हुनेछ। बाँकी अब हामी हाम्रो शान्ति, यो शान्तिको लागि धैर्यता टुटिसकेको छ। हामी अब अगाडि जाँदैछौँ, त्यसकै लागि पत्रकार सम्मेलन गर्न चाहेका हौँ। समय पनि ढिलो भइसकेको छ, हाम्रो अध्यक्ष पनि आइसक्नु भएको छ। तदर्थ सरकारलाई के चेतावनी दिन चाहन्छौँ भने आगामी 15 दिनभित्र हाम्रा समस्या यदि सरकारले हल गरेन भने त्यसपछि आउने परिणाम स्वयं सरकार जवाफदेही हुनेछ, लघुवित्तीय संस्था जवाफदेही हुनेछन्, वित्तीय माफियाहरू जवाफदेही हुनेछन्। हामी 15 दिन पहिले यो घोषणा गर्न चाहन्छौँ। अब हाम्रो धैर्यको बाँध टुटेकोले दिदीबहिनीहरू उग्र चण्डी र काली भएर निस्कनुहुनेछ भन्दै आफ्ना दुई शब्द अन्त्य गर्छु।
सम्पूर्णमा नमस्कार। हाम्रो यहाँ प्रमुख अतिथिज्यू र पत्रकार मित्रज्यू र हाम्रो सम्पूर्ण साथीहरूमा मेरो हृदयदेखि नमस्कार गर्न चाहन्छु। म यस्तो पीडित मान्छे हो, मेरो अहिले केही छैन। म एउटा खोलाको बगरमा बसेको छु। म यस्तो पीडित छु। मेरो सानो एउटा कस्मेटिक पसल थियो। त्यो पसलमा मैले लगानी गर्नलाई साथी जस्तो अब आउँछ नि पसलमा साथीहरू कुरा गर्नलाई, त्यतिखेर साथीहरू आउँदाखेरि मलाई के भन्नुभयो कि एउटा लघुवित्तीय भन्ने संस्था आउँदो रहेछ, त्यसले बिना धितोको ऋण दिँदो रहेछ भनेर भन्नुभयो। त्यतिखेर म बर्दिवासको एउटा सानो एउटा सटर लिएर कोठामा भाडा लिएर बसिरहेको थिएँ म। अनि नानीहरू थियो दुईवटा, पढाउनु पर्थ्यो, कोठा भाडा तिर्नु पर्थ्यो, कस्मेटिक पसलबाट जनतेन चलाइराखेको थिएँ। साथीहरूको कुरा सुनेर ल ठिकै छ नि त, जाउँ न त भनेर भने। तर उहाँले जुन बेला जुन अब उहाँ हाम्रो अग्रजहरूले भन्नुभएको कुरा उहाँहरूले तालिम दिनुपर्ने थियो, के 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 दिनुपर्ने थियो, हामीलाई केही सुख सुविधा दिनु भएन। हामीलाई डाइरेक्टै लगेर आबद्ध गराउनु भयो, 1000 पैसा लिएर फर्म भरिदिनु भयो, अर्को महिना आएर पैसा लिनु भनेर भन्नुभयो। गएँ, 50,000 माग्दाखेरि मलाई 44,000 हातमा दिनुभयो। मैले सोधेँ त्यो के अरे 6,000 कहाँ गयो त, तपाईँको बिमामा गयो किस्ता काटेर राखेँ भनेर भन्नुभयो। अनि त्यहाँबाट अब अर्को महिनामा त किस्ता तिर्नलाई पैसा छैन। फेरि अर्को पनि आएँ, साथीभाइले अब जाउँ न त जाउँ, अर्कोमा पनि बसौँ भन्दा भन्दै भन्दा भन्दै म 15-16वटामा पुगेँ। कसरी पुगेँ मलाई आफै थाहा भएन। म किस्ता तिर्ने खण्डमा कसरी पुगेँ मलाई थाहा भएन। म एक महिनामा मलाई 2.5 लाख 3 लाख किस्ता तिर्नु पर्थ्यो त्यतिखेर। अनि त्यो अवस्थामा मैले मिटर ब्याजी साहुसँग गएँ। अनि एउटा टिचर भन्ने थियो त्यहाँ, उसको पनि के अरे सँग एकसरी पैसा ल्याएर पैसा तिर्थेँ। एक हप्ताको 1 लाखको मैले 10,000 किस्त के अरे मलाई तिर्नु पर्थ्यो पैसा, एक हप्ताको मिटर ब्याजीको। अनि अब नतिरौँ भने साथीभाइ त्यही समूहको दिदीबहिनीहरू गएर घरमा तल्चा लगाइदिने, रुममा तल्चा लगाइदिने, कोठामा तल्चा लगाइदिने, पसलमा तल्चा लगाइदिने भनेर धम्की दिन्थे। अब नतिरौँ भने कहाँबाट ल्याउँछ तिर, जसरी भएन तिर तिर्नु पर्थ्यो। त्यो कारणले मैले तिर्दा तिर्दा मैले यस्तो दलदलमा फसेँ, यस्तो दलदलमा फसेँ कि मैले किस्तै तिर्ने अवस्थामा थिएन के, डिप्रेसनमा जाने अवस्था आयो। श्रीमान श्रीमतीमा पनि मेरो विवाद बढ्यो। श्रीमानले म डिभोर्स दिन्छु भन्ने कुरा पनि पुरै घर फ्यामिली सबै बिग्रिसक्यो। स्कुलको फिस त नतिर्न सकेर नानीहरूको मैले 6 महिना घरमा राखेँ, 6 महिनै घरमा राखेँ। अनि अहिले म त्यसरी गर्दाखेरि मेरो घरमा मेरो एउटा जग्गाको नाममा 1.5 कट्ठा घडेरी मात्रै थियो, त्यो घडेरी पनि मैले 30 लाखमा बेचेर त्यो किस्ता तिरी, तिनीहरूको मिटर ब्याजको 18 लाख किस्ता तिरी म त्यतिखेर। त्यसरी तिर्दाखेरि अझ पनि मेरो ऋण सकेको छैन, अझै पनि घरमा गइराखेको छ, भनिराखेको छ।
तेरो कालो सूचीमा हाल्दैछु, ब्ल्याक लिस्टमा हाल्दैछु। म जस्तो यहाँ लाखौँ दिदीबहिनी छन् मेरो छिमेकी, मेरो टोलमा, मेरो गाउँमा, मेरो बर्दिवास त्यस्तो धेरै छन् यस्तो मधेसमा कि किस्ता दिने अवस्थै छैन, घर छोडेर भाग्ने मर्ने बाध्यता भएको छ। त्यसो भएर जसरी भएन अब यो आन्दोलनको कारणले जुन दिदीबहिनीले अहिले सङ्घर्षमा लागिरहेछ, अझ अब यो यसरी समस्या भएन भने यो दिदीबहिनीले अब के गर्नुहुन्छ भने छोड्नेवाला छैन हामी, अब कि मर्नुपर्छ कि मार्नुपर्छ भने त्यो कर्मचारीलाई पनि हामी छोड्नेवाला छैन भन्दै म यही दुई शब्द राख्छु। धन्यवाद।
धन्यवाद छ सञ्चालक साथी। यस आज पत्रकार सम्मेलनका सभा अध्यक्ष, त्यसै गरी प्रमुख अतिथि लगायत सम्पूर्णमा स्वीकार्नुहोस्। जय सङ्घर्ष। यो आन्दोलनमा म किन आएँ भन्नुहुन्छ भने म पहिला आफ्नो म्याडमलाई एउटा लघु वित्तीय संस्थामा बसालेँ। त्यहाँबाट उसको म पनि साथमा गएको थिएँ। के रहेछ त आफ्नो श्रीमती हो, के रहेछ त, कसरी बस्दा रहेछन् भनेर म आफै बुझ्न गएको थिएँ। यो लघु वित्त संस्थाको चिप्लो कुरा अनुसार त मलाई राम्रो लागेको थियो कि पैसा लाने दिँदो पनि पर्दैन, केही गर्नु पर्दैन भनेर सिधै आज फोटो नागरिकताको फोटो कपी दिने, दुईवटा फोटो दिने, सिग्नेचर गर्ने र पैसा लिने। र जब पहिलो महिनाको जब किस्ता आयो, अब त्यो म्याडमले पैसा ल्याएर मलाई दिई, कमाउने म भएँ, त किस्ता तिर्ने पनि त म भएँ। पहिलो किस्ता तिर्दा जब आयो महिना पुग्यो, ल ल किस्ता आज बैठक छ, किस्ता दिनु पर्यो भनेर मैले हिसाब गरेर जब पहिलो किस्ता तिर्दा 6000 को किस्ता आएको थियो। त्यो किस्ता तिरेर आउँदा मैले खुब हिसाब गरेँ। जब हिसाब गर्दा अलि यो नमिल्ने जस्तो देखियो। पर्सेन्ट 15 भन्ने कि 15% ब्याज हो, तर हिसाब गर्दा त 45% पुग्ने रहेछ। कसरी 45% पुग्यो भने 1 लाख रुपियाँको तमनसुख गरियो अनि अफिसमा पैसा बुझ्न जाँदा 85,000 दियो, 15,000 काट्यो अनि किस्ता 1 लाखको बनायो भने त्यो 15,000 काटिएको पैसा जुन थियो त्यो फेरि यता 1 लाखमा जोडेर किस्तासँगै एक वर्षसम्म असुल्ने गरी त्यो काटेको पैसा यता डबल तिर्नु पर्यो। गरी कति भयो? त्यो काटेको पैसा पनि यता किस्तामा जोडेर तिर्दा एक वर्षको चाहिँ भाका भने हिसाब गर्दा त त्यो काटेको पैसा डबल जोडेर फेरि तिर्नुपर्ने गरी 30,000 भयो। अनि 15% को ब्याजको हिसाबले 1 लाखको एक वर्षको 15% को हिसाबले 15,000, अनि 30 र 15 कति भयो? ठ्याक्कै 45। यदि 1 लाख रुपियाँ ऋण खानुहुन्छ भने एक वर्षको भाखामा त्यो चुक्ता गरुन्जेलसम्म 45,000 रुपियाँ तिर्नुपर्छ। त्यहाँबाट अलि मलाई चाहिँ झकझकायो के कि यो त मिटर ब्याजे, गाउँको मिटर ब्याजे 3 रुपियाँमा दिन्छन् भने 1 लाखको एक वर्षमा 36,000 भयो। यो त महामिटर ब्याज पो रहेछ, बुझियो। अनि त्यहाँबाट अनुसन्धान सुरु भयो गरी यस्तै। अनि आम्दानी केही पनि नै, अब पहिलोचोटि बसेको, अब पैसा अब घरमै आएर पैसा दिन्छन् भने कसले लिँदैन? ल भन्नुहोस् तपाईँहरू, कोही आएर मेरै घरमा सजिलैसँग पैसा दिन्छ भने कसले लिँदैन? ल ल चाहिँ भन्नुहोस् त, सबले लिन्छन्। लघुवित्तलाई हामी खोज्न गएको होइनौँ, ऊ आफै खोज्दै चाहिँ आएको हो। गरी एउटा आयो, एउटासँग यो आम्दानी छैन, कहाँबाट तिर्ने? अर्को नमस्कार गर्दै फेरि आएको। यो को हो भनेपछि आफ्नो नाम ठेगाना नाम भन्यो र आफ्नो संस्थाको नाम भन्यो। आम्दानी छैन, यो अब यता किस्ता कहाँबाट तिर्ने भनेर त्यो चाहिँ पहिलो संस्थामा किस्ता तिर्नलाई अर्कोमा बस्नुपर्ने। अनि उताबाट ल्याएर यता तिर्यो, यताबाट ल्याएर उता तिर्यो, गर्दै गर्दै अनि यो म सङ्घर्षमा किन आएँ? मेरै आफ्नै दिदी पर्ने दिदीले आत्महत्या गर्नुभयो। आफ्नै दिदी पर्ने साक्कै फेरि आत्महत्या किन गर्नुभयो भने लघुवित्तका यिनी कर्मचारीहरू बिहानदेखि बेलुकासम्म घर बस्दिए, किस्ता नलिकन जान्न, बाकस बेचेर they, gas cylinder बेचेर दे, घर बेचेर दे, गाउँबाट खोजेर ल्याएर दे। दिनभरि जब कर्मचारी बस्यो अनि उहाँ दिदीले त्यो पीडा सहन गर्न सक्नु भएन। अनि बेलुका 9 बजे त के पत्ता लाग्यो भने उहाँ त झुनिनु भयो। जब उहाँ झुनिनु भयो अनि दाह संस्कार गरियो, त्यसको भोलिबाट चाहिँ यो संस्थालाई केही चाहिँ गर्नुपर्छ भनेर जब मनमा सोच आयो अनि ठ्याक्कै केही समयपछि सङ्घर्ष समिति आयो। सङ्घर्ष समिति आउँदा अनि त्यहाँ महसुस भयो अब चाहिँ बाँच्ने एउटा चाहिँ कोही बचाउने एउटा यो चाहिँ यो देशमा महापुरुष आयो भनेर त्यो पीडाले म सङ्घर्षमा आएको, नत्र लेनदेन भइरहेको थियो। यदि यो चाहिँ टचर नभएको भए यो चाहिँ लघुवित्तको त सायद यो लेनदेन चलिरहन्थ्यो। त्यस कारणले जब मैले दिदी गुमाएँ अनि यसको विरोध गर्नुपर्छ भनेर म चाहिँ यो सङ्घर्षमा आएको हो। र म जस्तै जति पनि यो सङ्घर्षमा आउनुभएछ सायद सबैले चाहिँ पीडै होला। त्यस कारणले अहिलेको अवस्थामा अहिले के भन्छन्, यहाँसम्म ज्यान पनि गइसक्यो र जाँदैछ, घर छोडेर भाग्ने, देश छोडेर भाग्ने, कोही चाहिँ विदेश पलायन हुने, कोही चाहिँ कसैको चाहिँ दास बन्ने, घर कोरिया जग्गा जमिन बेचेर यो चाहिँ ऋण तिर्ने। र अहिले अवस्था तिर्ने अवस्था छैन। अहिले धम्की के के दिन्छन्, यो समस्याको समाधान नेपाल सरकार गरोस् भनेर जब हामी चाहिँ आन्दोलनद्वारा आवाज उठायौँ कि पीडा यसरी भयो, समस्या छ, तिर्न हामी सक्दैनौँ, ऋण मिना नगरे पनि हिसाब किताब त गरिदेऊ। यो देशमा नीति छैन, यो देशमा नियम छैन, यो देशमा संविधान छैन। के को लागि बनेको यो चाहिँ 2072 को समय संविधान र 74 को मुल्की ऐन यो चाहिँ कसको लागि बनेको हो चाहिँ हामी प्रश्न गर्न चाहन्छौँ। त्यो अनुसार हिसाब गरिदेऊ, बचेको पैसा नेपाल सरकारले मिना गरिदियोस्, बाँच्ने आधार बनाइदियोस्, रोजगार दियोस्, ऋण होइन, ऋण लिएर ज्यानै गयो। अब चाहिँ म यो पत्रकार सम्मेलनबाट नेपाल सरकारले के अनुरोध गर्न चाहन्छु भने ऋण मिना गरेर रोजगार को चाहिँ वातावरण बनाइदियो, बाँच्ने अधिकार बनाइदियो। यो चाहिँ राष्ट्र बैङ्कले ठुला ठुला चाहिँ धनाटेहरूलाई अर्बौं खर्बौं रुपियाँ दिएर ब्याङ्क खोलाउने, त्यो ब्याङ्क खोलाउनु भन्दा त्यो पैसाको कम्पनी खोल न। नेपाली जनतालाई ऋण चाहिएको होइन, रोजगार चाहिएको हो, रोजगार देऊ न। र यो समस्याको समाधान अहिले चाहिँ के भनिरहेछन् भने कालो सूचीमा, यो समस्याको समाधान कालो सूचीमा पार्नु हो, यो समस्याको समाधान धितो लिलाम गर्नु हो, यो समस्याको समाधान पत्र पत्रिकामा नाम निकाल्नु हो, यो समस्याको समाधान चाहिँ त्यो अलिअलि भएको जसको खाता पाता चलिरहेछ ब्याङ्कमा त्यो खाता पाता बन्द गर्नु भने यो समस्याको समाधान हो होइन। यो समस्याको समाधान नेपाली जनताले संविधानबाट पाएको अधिकार, बाँच्ने अधिकार पाएको छ, यो चाहिँ ऋण मुक्त गरी बाँच्ने अधिकार बनाउनु यो समस्याको समाधान हो। यदि हाम्रो अझै एउटा के भन्छन् फेरि खाएपछि हग्नुपर्छ, त्यो थाहा छैन हामीलाई। र फेरि एक दिन खाने त कति दिन हग्ने? एक दिन यदि कसैले ऋण लिन्छ भने एक वर्ष हग्ने। उदाहरण फेरि कस्तो, मान्छेले एक दिन खान्छ, बिहान खान्छ भने साँझ खान्छ भने राति हग्छ। र यो ऋण एक दिन खायो भने एक वर्षसम्म तिर्ने, अनि भन्छन् चाहिँ खाएपछि हग्नुपर्छ। त्यस कारणले यो सम्पूर्ण समस्याको समाधान ऋणबाट मुक्ति गराई रोजगारको व्यवस्थापन गरोस् भनेर यो पत्रकार सम्मेलनबाट नेपाल सरकारलाई भन्न चाहन्छु। यदि यो भएन भने आगामी कार्यक्रम यो समस्या समाधान भएन भने असार 15 गतेसम्म 16 गते हामी रातो जुलुसबाट के गर्न सक्छौँ भनेर हामी चाहिँ नेपाल सरकारलाई रातो जुलुसबाट चाहिँ हामी जानकारी गराउँछौँ। र हाम्रा एउटा उखान पनि छ, मर्नुभन्दा बौलाउनु जाति। अब हामी मर्दैनौँ, अब हामी बौलाउँछौँ र बौलायो भने कहाँ कहाँसम्म असर पार्न सकिन्छ भने यही पत्रकार सम्मेलनबाट चाहिँ जानकारी गराउँदै र फेरि पनि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि हामीलाई 16 गते राको जुलुसबाट गर्नबाट बचाउनुहोस् भनेर चाहिँ अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
बैंक सहकारी मिटर ब्याजा थुप्रै हेर्दै जाने हो भने नेपाली जनताको अवस्था आज दयनीय भयो। आज नेपाली जनतालाई भूमि दिएर भूमि आयोग गठन गरेर नेपाली जनतालाई पूर्जा दिनुपर्छ र नेपाली जनतालाई जग्गा जमिन दिनुपर्छ भनेर राज्यले पोलिसी एकातर्फ ल्याउने, अर्कोतर्फ वित्तीय माफियाहरूलाई जनतालाई डेली रोडमा लिने, डेली जग्गा लिलाम गर्ने, डेली डेली कालो सूचीमा राख्ने, यो के हो? त्यही भएर हाम्रो राज्यसँग क्वेसन के हो भने यदि राज्यले लघुवित्तीय अर्थात् वित्तीय माफिया सहकारी बैङ्कलाई समयमा राज्यको संविधानको दायरामा ल्याएर उहाँहरूलाई कानुन बमोजिम कारवाही गर्ने कि नगर्ने, यदि कारवाही गरिँदैन भने हामी यस पत्रकार सम्मेलनबाट के आग्रह गर्छौँ भने अब वित्तीय माफियालाई नेपालबाट हामी लखेट्छौँ, हामी लड्छौँ, हामी मर्न पनि तयार छौँ, आवश्यक परेमा जस्तो सुकै लडाइँ लड्न तयार छौँ, तर यी वित्तीय माफियालाई ठेगाना लगाएर नेपालमा नेपाली जनतालाई हामी परिवर्तन गरेर नेपालको आर्थिक प्रणाली सुधार गरेर आर्थिक प्रणालीले चेन्ज गर्ने हामी अभियानमा छौँ। जो नेपालमा अहिले आर्थिक क्रान्ति सुरु भएको छ, यहाँ धेरै मान्छेले बुझिरहेका छन् यो लघु वित्तीय समस्या होइन, यो बैङ्कको पनि समस्या हो, यो सहकारीको समस्या हो, यो मिटर ब्याजको समस्या हो। नेपाली जनतालाई जो आर्थिक हिसाबले लुट्ने काम गरिएको छ, त्यो लुट्नका विरुद्धमा हाम्रो लघुवित्तीय तथा वित्तीय शोषण विरुद्धको सङ्घर्षमा नेपाल जस्तो सुकै लडाइँ लड्न हामी तयार छौँ। अब राज्यले योभन्दा अगाडि हामीलाई ललिपाउ खुवाइ जसै कहिले वार्ता, कहिले कार्यदल, कहिले केही भन्दै छकाउँदै अहिले यसम्म आइएको छ। तर यो बिचको असार 15-16 गतेसम्म राज्यले सही हिसाबले जे स्थलगत रिपोर्ट भएको छ, जे जे पीडितले राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको प्रतिनिधिको आयोजना र हाम्रो कार्यदलको निजमा जे रिपोर्ट तथ्य आएको त्यो रिपोर्ट अनुसार लघु वित्तीयलाई कारवाही गरिएन भने हामी अब नेपालमा कोही कसैले नसोचेको नयाँ विद्रोह हुन्छ। त्यो विद्रोहको जिम्मा राज्यले लिने कि या कसले लिन्छ भोलि हुन्छ। त्यही भएर राज्यले समयमा लघु वित्तीय र वित्तीय माफियालाई कारवाही गर्नुपर्छ। यदि हामीले गल्ती गरेका छौँ भने सरकार हामी जेल बढ्न तयार छौँ, हामी जेलको साडी खान तयार छौँ। होइन भने वित्तीय माफियालाई नेपालबाट लखेट्नुपर्छ र लखेट्न राज्यले सक्दैन भने अब हामी लखेट्छौँ भन्ने कुरा तपाईँको माझमा राख्दै म बिदा हुन्छु। जय सङ्घर्ष।